Hi everyone, namaste, welcome back to my channel or welcome to my channel if you're new. मेरो नाम चाहिँ आस्था अनि if you are Nepali and planning to come to Germany to study nursing, this video is for you. किन भन्दा यो भिडियोमा म एक्सप्लेन गर्नेवाला छु के कस्तो छ यताको सिचुएसन नर्सिङको लागि, हजुरहरूको रिक्वायरमेन्ट्स के के हुन्छ अनि हुन्छ नि यसको प्रोसेसहरू कस्तो कस्तो हुन्छ र यस गरे बापत हजुरहरूलाई फाइदा के के हुन्छ, त्यस पछाडिको अपर्च्युनिटिजहरूको बारेमा हामी कुरा गर्नेवाला छौँ। म चाहिँ जतिसम्म मसित इन्फर्मेसन छ त्यो चाहिँ हजुरहरूको लागि सेयर गर्नेवाला छु। मैले लास्ट भिडियोमा चाहिँ मेरो एक्सपिरियन्सहरू सेयर गरेको थिएँ, त्यसमा चाहिँ क्वेसन्सहरू पनि देखेको थिएँ मैले कति धेरै। अनि हुन्छ नि कतिजनालाई चाहिँ क्ल्यारिटी पनि रहेनछ कि जर्मनीमा कस्तो हुन्छ नर्सिङ, अलिकति डिफ्रेन्ट नै छ नि त, अनि के कस्तो हुन्छ भनेर क्ल्यारिटी दिनको लागि पनि म यो भिडियो बनाउँदैछु। र म स्पेसली चाहिँ नर्सिङको बारेमा बोल्छु किन भन्दा मलाई अलिकति बढी आइडिया चाहिँ नर्सिङको बारेमा छ अरू अरूभन्दा। सो ढिला नगरिकन भिडियो अगाडि बढाउँ। फर्स्ट क्वेसन के हो त Ausbildung भनेको? Ausbildung भनेको चाहिँ एउटा यस्तो भोकेसनल ट्रेनिङ हो जुन चाहिँ तपाईँको ब्याचलर स्टडी चाहिँ होइन है। यता हुने नर्सिङ स्टडी चाहिँ ब्याचलर चाहिँ होइन, ड्युअल स्टडी भन्ने जस्तै हुन्छ। यसमा चाहिँ तपाईँले थ्योरी पनि पढ्नुहुन्छ प्लस प्र्याक्टिकल पनि सिक्नुहुन्छ कि तपाईँले जेको लागि पढ्दै हुनुहुन्छ, जस्तै नर्सिङ गर्दै हुनुहुन्छ भने तपाईँले स्कुलमा गएर थ्योरी पढ्नुपर्ने हुन्छ, not in university. तपाईँ चाहिँ हुन्छ नि यो ब्याचलर होइन है, म चाहिँ क्लियरली भनिदिइरहेको छु, यो चाहिँ ब्याचलर होइन। त्यही भएर तपाईँ थ्योरी पढ्नुहुन्छ अनि प्लस प्र्याक्टिकलको लागि चाहिँ तपाईँ हस्पिटल, एज केयर, नर्सिङ होमहरूमा चाहिँ तपाईँले प्र्याक्टिकल गर्नुहुन्छ। नर्सिङ भनेको चाहिँ नर्मली चाहिँ 3 इयर्सको हुन्छ, तपाईँको 3 इयर्सको स्टडी हुन्छ अर 1 इयरको पनि हुन्छ। तपाईँ if sure हुनुहुँदैन हुन्छ नि नर्सिङ गरौँ नगरौँ भनेर स्योर हुनुहुँदैन भने चाहिँ तपाईँको लागि 1 इयरको पनि प्रोग्राम हुन्छ नर्सिङ। त्यो 1 इयर सके पछाडि चाहिँ इफ तपाईँलाई कन्टिन्यू गर्नु छ भने अझै 3 इयर्स एड गरेर गर्न मिल्छ अनि तपाईँ एज ए रजिस्टर्ड नर्स भएर काम गर्न मिल्छ। भने 1 इयरको नर्सिङ गर्नुभयो भने चाहिँ तपाईँले एज अ नर्सिङ असिस्टेन्ट भएर चाहिँ काम गर्नुहुन्छ कि। 3 इयर्समा चाहिँ तपाईँको डिभाइड हुन्छ, कति टाइम थ्योरी पढ्ने कति टाइम प्र्याक्टिकल गर्ने भनेर चाहिँ तपाईँको डिभाइड हुन्छ कि। एकैचोटि हुन्छ नि एक दिनमै थ्योरी पनि प्र्याक्टिकल पनि त्यस्तो चाहिँ हुँदैन। अनि थ्योरी भनेको तपाईँले पढ्ने हो, प्र्याक्टिकल भनेको चाहिँ तपाईँले काम गर्ने हो, काम गर्दै सिक्ने भनौँ न यसमा चाहिँ। अब कुरा गरौँ यसको रिक्वायरमेन्ट्सहरू के के छ भनेर। एज अ नेपाली हजुरहरूले चाहिँ एटलिस्ट पनि +2 चाहिँ पास गरेको हुनुपर्ने हुन्छ कुनै पनि फिल्डमा। यसमा चाहिँ हुन्छ नि यो नर्सिङ गर्नको लागि चाहिँ तपाईँको नर्सिङ ब्याकग्राउन्ड नै हुनुपर्छ, तपाईँले साइन्स नै पढेको हुनुपर्छ, बायोलोजी नै पढेको हुनुपर्छ, त्यस्तो भन्ने चाहिँ केही पनि रिक्वायरमेन्ट हुँदैन। तपाईँको चाहिँ +2 चाहिँ सकेको हुनुपर्छ कुनै पनि फिल्डमा, साइन्स होस्, म्यानेजमेन्ट होस्, ह्युम्यानिटिज होस्, आर्ट्स होस्, हुन्छ नि जुन सब्जेक्ट पढे पनि you can continue nursing. किन भन्दा यता चाहिँ एकदमै बेसिकबाट नै स्टार्ट हुन्छ पढाउँदाखेरि। पछि तपाईँलाई चाहिने मेन एसेन्सियल भनेको चाहिँ जर्मन ल्याङ्ग्वेज सर्टिफिकेट B1 या फिर B2, maximum त B2 नै चाहिन्छ। अहिले B1 चाहिँ एकदमै कम नै एक्सेप्ट गर्न थालिसक्यो, B2 नै चाहिने हुन्छ। त्यो भनेको तपाईँले अलमोस्ट 8 to 10 months चाहिँ पढ्नु नै पर्ने हुन्छ ल्याङ्ग्वेज, जुन चाहिँ धेरै जस्तोलाई गाह्रो लाग्छ। अनि अर्को चाहिने तपाईँको रिक्वायरमेन्ट भनेको चाहिँ सिभी अनि एउटा मोटिभेसनल लेटर चाहिन्छ, त्यो पनि जर्मनमै हुनुपर्छ। You have to face interview, online interview, किन भन्दा तपाईँ नेपालमा हुनुहुन्छ अनि यता जर्मनको इन्स्टिट्युट तपाईँ जहाँ पढ्नुहुन्छ जहाँ काम गर्नुहुन्छ त्यता चाहिँ तपाईँको इन्टरभ्यू लिइन्छ कि फर्स्टमा कन्ट्र्याक्ट पठाउनुभन्दा अगाडि नै। त्यही भएर you have to face interview in German language के। नेक्स्ट मलाई फ्रिक्वेन्टली आउने क्वेसन्स भनेको चाहिँ कसरी अप्लाई गर्ने, मैले कसरी अप्लाई गरेको थिएँ भनेर आउँछ क्वेसन चाहिँ। कसरी अप्लाई गर्ने भन्दाखेरि चाहिँ you can directly apply to the इन्स्टिट्युसन्सहरू होइन, उतैबाट नै त्यो वेबसाइट्सहरू हुन्छ टन्नै, त्यसमा नै हजुरहरूले अप्लाई गर्न मिल्यो। मेलहरूमा आफ्नो सिभी मोटिभेसनल लेटरहरू पठाइदिने हो अनि उनीहरूले तपाईँको मोटिभेसनल लेटरहरू एक्सेप्ट गरेर तपाईँहरूको इन्टरभ्यू लिन्छ कि। Or you can also apply from कुनै पनि कन्सल्टेन्सीहरू हुन्छ नि, कुनै पनि भन्नाले एकदमै भरपर्दो कन्सल्टेन्सी चाहिँ चुज गर्नु भन्छु म, किन भन्दा जर्मनीको अप्लाई गर्ने त्यति धेरै भरपर्दो कन्सल्टेन्सीहरू चाहिँ छ जस्तो लाग्दैन है मलाई चाहिँ। नेपालमा एकदमै कम छ भरपर्दो कन्सल्टेन्सीहरू चाहिँ। यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्सबाट भन्दैछु, किन भन्दा एकदमै धेरै कन्सल्टेन्सीहरू चाहिँ हुन्छ नि यतिकै हावामै खोलिएको पनि छ कि जर्मनीको लागि चाहिँ। त्यस्तो धेरै आइडिया नहुँदा नहुँदै पनि गर्न सक्छु म भनेर खोलेको कन्सल्टेन्सीहरू पनि धेरै छ। त्यही भएर if you're applying through the consultancy, एकदमै राम्रो रिसर्च चाहिँ गर्नु होला आफू पनि। यत्तिकै मैले अप्लाई गरेको छु, गरिदिन्छ भनेर चाहिँ नछोडिदिनु होला। अनि प्लस अर्को कुरा, आफ्नो डकुमेन्ट्सहरू, ओरिजिनल डकुमेन्ट्सहरू चाहिँ कन्सल्टेन्सीलाई नछोड्नु। अब यसको लागि रिक्वायर्ड डकुमेन्ट्सहरू चाहिँ के के चाहिन्छ त? रिक्वायर्ड डकुमेन्ट्स भनेको मेन अघि मैले भनिहालेँ, प्लस टूको सर्टिफिकेट प्लस तपाईँको ल्याङ्ग्वेज सर्टिफिकेट अनि मोटिभेसनल लेटर प्लस सिभी तपाईँको जर्मनमै हुनु पर्यो। त्यस पछाडि चाहिँ कन्ट्र्याक्ट चाहिन्छ तपाईँको भिजा एप्लिकेसन गर्नको लागि, जुन चाहिँ त्यही मैले अघि भनेँ नि, इन्टरभ्यू लिएर तपाईँलाई पठाउँछ भनेको, त्यो कन्ट्र्याक्ट चाहिँ चाहिने हुन्छ। त्यसपछि चाहिँ तपाईँको जर्मन एम्बेसीमा इन्टरभ्यू हुन्छ कि। प्रोसेस चाहिँ अलिकति लङ नै छ। It's not a direct हुन्छ नि, तपाईँले अप्लाई गर्नुभयो, डिरेक्ट भिजा आयो, त्यस्तो चाहिँ हुँदैन। अब let's talk about salary. Salary चाहिँ कति हुन्छ त Ausbildung गर्दा? स्यालेरी भनेको चाहिँ you're not getting fully paid, किन भन्दा you're not working हुन्छ नि, त्यो फुल टाइम वर्कर होइन हामी चाहिँ। You are just working for 35 to 40 hours per week. You get paid around €1100. अनि मलाई आउने क्वेसन्सहरू चाहिँ Ausbildung गर्दा, नर्सिङ पढ्दाखेरि चाहिँ हामीले नेपाल पैसा पठाउन सक्छौँ, हामीले त्यति चाहिँ जति खर्च गरेर आएको हुन्छौँ त्यति हामीले नेपाल पैसा पठाउन सक्छौँ भनेर क्वेसन आइरहेको हुन्छ। Yes, you can. अब त्यो चाहिँ मान्छेमा नि भर पर्छ है। म फेरि एकदमै धेरै पैसा कमाइन्छ पनि भन्दिनँ, तर यस, you can, आफ्नो फ्यामिलीलाई हेल्प गर्न सकिन्छ। अनि मोस्ट अफ the इन्स्टिट्युसन्सहरूले चाहिँ अकोमोडेसनको पनि व्यवस्था गरिदिएको हुन्छ। कुनैले फ्रीमा अकोमोडेसन दिन्छ या फिर कुनैले चाहिँ अब कम पैसा लिएर पनि अकोमोडेसन प्रोभाइड गरिरहेको हुन्छ। अर्को कुरा आयो, एक्स्ट्रा जब गर्न मिल्छ भनेर पनि सोधिराख्नुहुन्छ। Yes, you can. अनि त्यो दुइटा गरेर चाहिँ you will have पुग्ने नै पैसा। It's not so difficult to survive in Germany while doing Ausbildung, मेरो एक्सपिरियन्सको हिसाबले चाहिँ है। अनि अर्को कुरा चाहिँ हामीले के ब्लक्ड अकाउन्ट खोल्नुपर्ने हुन्छ त? जस्ट स्टुडेन्ट भिजामा आउँदाखेरि जुन खोल्नुपर्ने हुन्छ नि ब्लक्ड अकाउन्ट, त्यस्तो हामीले पनि बनाउनु पर्छ त भन्नुहुन्छ भने चाहिँ no, you don't have to, किन भन्दा you are getting paid. अब कस्ट कति लाग्छ भन्ने चाहिँ कुरा गरौँ। नेपालबाट आउँदाखेरि चाहिँ you can apply आफैले के, सेल्फ अप्लाई गर्न एकदमै धेरै मोटिभेट गर्छ जर्मनीले चाहिँ। जर्मनीले भन्दा पनि जर्मनीको सबै भिजाहरू चाहिँ सेल्फ अप्लाई गर्न पनि एकदमै मिल्ने तरिकाले बनाएको हुन्छ। It's not so difficult. तर हामी चाहिँ कस्तो छ हाम्रो बानी भन्दाखेरि चाहिँ हामीलाई जे पनि खानेकुरा पनि प्लेटमै रेडी भएर अगाडि आओस् भन्ने हाम्रो के चाहना हुन्छ नि त। त्यही भएर हामी छिटो बाटो खोज्छौँ पनि, सजिलो होस् भन्ने सोच्छौँ। त्यही भएर हामी कन्सल्टेन्सीको थ्रु जान्छौँ। म पनि त्यसरी नै आएको हो, कन्सल्टेन्सीकै थ्रुबाट आएको हो। तर सेल्फ अप्लाई गर्न पनि it's not so difficult. त्योसँग त्यो हुन्छ नि, एउटा मोटिभेसन छ, होइन म गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ it's not so difficult. I am saying it again, it's not so difficult. You just have to find and apply in the institutions के। तपाईँले चाहिँ अब आफूलाई कुन सेक्टरमा इन्ट्रेस्ट छ त्यसको पुरै एकदमै रिसर्च गरेर एकदमै धेरै वेबसाइट्सहरू अभाइलेबल छ, त्यता तपाईँले सबतिर आफ्नो सिभी, मोटिभेसनल लेटरहरू मजाले पठाइदिनु भयो भनेदेखि रेस्पोन्स आउँछ मजाले। कन्सल्टेन्सीले पनि गरिदिने त्यही नै हो, तपाईँको डकुमेन्ट्स फरवर्ड गरिदिने मात्रै हो। त्यही भएर you can apply आफै पनि। आफै अप्लाई गर्नुभयो भने it's not so expensive के, त्यस्तो एक्सपेन्सिभ छैन आफैले अप्लाई गरियो भने। You just have to pay अलिअलि त्यही डकुमेन्ट्स पठाएको पैसा, if original documents पठाउनु पर्ने छ भने त्यही डकुमेन्ट्स पठाएको पैसा, अनि जर्मन एम्बेसीमा इन्टरभ्यूको लागि पे गर्ने पैसा, अनि इन्सुरेन्सको पैसा, तिनीहरू मात्रै हो। It is not so expensive. तर if you are going through the consultancy, कुनै एकदमै महँगो नै हुन्छ, एकदमै महँगो पनि भन्छ। त्यो मेरो रिसर्च गर्ने एरामा म कुनै कन्सल्टेन्सी जाँदाखेरि जस्ट तपाईँको त्यही जस्ट एप्लिकेसन गरिदिएको मात्रै 16 लाखसम्म नै भनेको छ कि। इट्स एकदमै एक्सपेन्सिभ के, त्यति चाहिँ लाग्दै लाग्दैन कुनै पनि हालतमा। किन भन्दा they are just forwarding your documents, त्यतिको लागि उनीहरूले 16 लाख 17 लाख पैसा मागिरहेको हुन्छ। त्यो चाहिँ म थाहा छैन मलाई किन मागिरहेको छ। मेबी उनीहरूको त्यो हुन्छ नि कन्सल्टेन्सीको नामले गर्दा नै मागिरहेको नै हुनसक्छ, I don't know. त्यही भएर भन्छु म, गो एकदमै भरपर्दो कन्सल्टेन्सीमा। जुन पायो त्यो कन्सल्टेन्सीबाट don't apply. अनि जर्मनी अप्लाई गर्दाखेरि एउटा कन्सल्टेन्सी गएर अँ यहीबाट अप्लाई गर्छु म भनेर चाहिँ don't do it. एकदमै रिसर्च गर्नुपर्छ जर्मनी आउनको लागि। एकदमै दुःख पाइन्छ जर्मनी आउनको लागि। किन भन्दा एउटा कन्सल्टेन्सी गएर, म पनि थुप्रै कन्सल्टेन्सी गएको, एकदमै धेरै कन्सल्टेन्सी धाएको मान्छे हो म पनि। मैले अलमोस्ट काठमाडौँको हुन्छ नि सबै जस्तो नै कन्सल्टेन्सी घुमिसकेको छु। जर्मनी अप्लाई गर्ने सबै जस्तो कन्सल्टेन्सी घुमिसकेको छु। इच एन्ड एभ्री कन्सल्टेन्सीमा डिफ्रेन्ट कुरा हुन्छ। त्यही भएर हुन्छ नि आफूले रिसर्च गर्नु, अनि हो यो कन्सल्टेन्सीले चाहिँ मलाई ठिक इन्फर्मेसन दिइरहेको छ जस्तो लाग्छ भने चाहिँ गो थ्रु that consultancy. किन भन्दा कन्सल्टेन्सीले अभियसली अलिकति छिटो चाहिँ गरिदिन्छ कामहरू, if right consultancy पऱ्यो भने चाहिँ। रङ पऱ्यो भने त कति वर्ष त्यहीँ झुलाएर राख्छ। अनि अर्को कुरा चाहिँ प्लस टूको जिपिएले म्याटर गर्छ कि गर्दैन भन्ने कुरा छ। म्याटर चाहिँ त्यस्तो डिरेक्टली चाहिँ गर्दैन, किन भन्दा उनीहरूको त्यस्तो क्राइटेरियामा तपाईँको यति नै आउनुपर्छ भन्ने चाहिँ छैन। तर बेटर तपाईँको हुन्छ नि 2.5 भन्दा माथि आएको चाहिँ राम्रो हुन्छ नि। साइन्समा तपाईँको यति धेरै मार्क्स आउनुपर्ने, यसमा यति धेरै मार्क्स आउनुपर्ने, त्यस्तो चाहिँ केही पनि छैन। You just have to pass the exam. अनि 2.5 भन्दा माथि भयो भने चाहिँ it's better. Is there any restrictions हुन्छ नि, मेल फिमेलको लागि कुनै स्पेसिफिक ऊ छ भनेर क्वेसन्सहरू पनि आउँछ। के केटाहरूले नर्सिङ गर्न मिल्छ त भनेर नि क्वेसन्सहरू आइरहेको हुन्छ। Yes, you can, एकदमै मजाले। केटा केटी के पनि यता कुनै पनि क्राइटेरिया छैन। केटाले नि गर्न मिल्छ, केटीले नि गर्न मिल्छ। अर्को question, can we change the Ausbildung? And the answer is yes, you can. त्यसको लागि चाहिँ डेडलाइन जस्तो हुन्छ, तपाईँको त्यो कन्ट्र्याक्टमै लेखिएको हुन्छ। 6 मन्थसम्म चाहिँ तपाईँले आफूले पनि छोड्न मिल्छ। इफ चित्त बुझेन भने त्यो ठाउँ आफैले छोड्न नि मिल्छ, या फिर तपाईँको काम गर्ने ठाउँलाई तपाईँ मन परेन भने उनीहरूले निकालिदिन नि मिल्छ कि। 6 मन्थ्सभित्र चाहिँ तपाईँले आउसबिल्डुङबाट हुन्छ नि म निस्किन्छु भनेर निस्किन पायो, विदाउट एनी तपाईँले केही क्ल्यारिफिकेसन नै दिनु पर्दैन। त्यस पछाडि चाहिँ 6 मन्थ्स पछाडि चाहिँ मेबी you have to हुन्छ नि क्ल्यारिफिकेसन दिनुपर्छ या फिर के गर्नुपर्छ, मलाई त्यति आइडिया भएन त्यसको बारेमा चाहिँ। तर 6 मन्थ्सभित्र चाहिँ yes, you can change the Ausbildung. अनि इफ तपाईँ नर्सिङ गर्दै हुनुहुन्छ अनि तपाईँलाई त्यो ठाउँ मन परेन भने अर्को ठाउँमा गएर नर्सिङ नै गर्न नि मिल्यो। होइन, मलाई यो सेक्टरै मन परेन, मलाई यो फिल्ड नै मन परेन, म आइटीमा गर्छु अब भन्नुहुन्छ भनेदेखि नर्सिङ छोडेर तपाईँले आइटीमै आउसबिल्डुङ गर्न नि पायो, या फिर होइन म स्टडी गर्छु भन्न नि पायो, जे नि गर्न पायो 6 मन्थ्सभित्र चाहिँ। अब चाहिँ let's talk about the opportunities you'll get after studying nursing in Germany. फर्स्टमा त तपाईँले एज अ रजिस्टर्ड नर्स काम गर्न पाउनुहुन्छ कुनै पनि hospital, nursing home, aged care, as a travel nurse पनि तपाईँले काम गर्न पाउनुहुन्छ। त्यसपछिको अपर्च्युनिटिज भनेको चाहिँ तपाईँको लागि धेरै ढोकाहरू खुलिन्छ कि। जस्तै कि अब तपाईँ रजिस्टर्ड नर्स भएर काम गर्ने त एउटा भइहाल्यो, त्यसभन्दा बाहेक पनि तपाईँले धेरै नै सेक्टरमा आफूलाई स्पेसियलाइज गर्न मिल्छ कि। 3 इयर्सको स्टडी सकिसके पछाडि तपाईँ अब नर्मली रजिस्टर्ड नर्स त हुनु भइहाल्यो, त्यसभन्दा बाहेक पनि तपाईँले अझै अलिकति पढेर हुन्छ नि अझै केही टाइम स्टडी गरेर तपाईँ एउटा फिल्डमा चाहिँ स्पेसियलाइज गर्न मिल्छ। जस्तै कि अब आइसियु भयो, साइकोलोजी हुन्छ नि, अपरेसन थिएटर, त्यस्तोहरूमा चाहिँ तपाईँले आफूले आफूलाई स्पेसियलाइज गर्न चाहिँ मिल्छ कि। अनि अर्को कुरा चाहिँ you can also study further. यस पछाडि हुन्छ नि तपाईँले नर्सिङ म्यानेजमेन्ट या फिर नर्सिङ रिलेटेड नै ब्याचलरहरू पनि गर्न चाहिँ मिल्छ। So that was it for today. मलाई लाग्छ यो भिडियोमा मैले सके जति इन्फर्मेसनहरू इन्क्लुड गरेँ होला, मलाई थाहा भएको जति। मेबी बेसिक कुराहरू चाहिँ क्लियर भयो होला। मैले एकदमै बेसिक मात्रै कुरा गरेको छु यसमा, हुन्छ नि जस्ट तपाईँलाई अलिकति आइडिया होस् नर्मली भनेर। अनि यसको फाइदा बेफाइदाहरूको बारेमा जान्न मन छ भने चाहिँ go and watch my पुरानो भिडियो, म यहाँ लिङ्क राखिदिन्छु। त्यसमा चाहिँ मैले मेरो एक्सपिरियन्स प्लस एडभान्टेज डिसएडभान्टेजेसहरू त्यसमा सेयर गरेको छु, त्यही भएर go and check it out. त्यति भन्दै म चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहेँ।
मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्ट गर्नु होला कस्तो लाग्यो या फिर के क्वेसन छ भनेदेखि। अनि don't forget to subscribe my channel अनि सेयर गर्नु होला तपाईँको साथीहरूमा, कसैलाई जर्मनीमा इन्ट्रेस्ट छ या फिर नर्सिङमा इन्ट्रेस्ट छ भने आफ्नो साथीहरूलाई सेयर गर्नु होला अनि हेल्प गर्नु होला उहाँहरूलाई। सबैजना खुसी रहनु होला, हेल्दी रहनु होला। That was it for today. Bye bye. I love you guys.